यसपालि मेचीनगर नगरपालिकाको बोर्ड मिटिङबाट केही पैसाहरू हामीले विनियोजित गऱ्यौँ। 14 लाख रुपियाँ पैसा एउटा शीर्षकमा पैसा जम्मा गरेर यो प्यारीभिट्टा बस पार्कलाई बस पार्कको रूपमा स्थापित गर्नको निमित्त हामीले अहिले व्यवस्थापन गर्ने कुरामा हाम्रा कार्यहरू अगाडि बढाएका छौँ। जस्तो अहिले पहिला हामीले शौचालयको व्यवस्थापन गरेका छौँ। यहाँ सबै चोरी भए, शौचालयभित्रका चाहिँ यो पानीका ट्याङ्की, पाइप सबै चोरी भए। पर चाहिँ प्रहरी बिट बस्ने पर देख्दै हुन्छ, त्यो सबै हामीले बनाइसकेका छौँ। त्यहाँका पनि सबै सरसामानहरू सबै चोरी भए। यहाँ पर गाडी धुने यहाँका चाहिँ कलहरू चाहिँ चोरी भएका छन्, पानीका चाहिँ मिटरहरू चोरी भएका छन्, ढोका ढोकै चोरेर लगाएका छन् होइन। अब यसलाई व्यवस्थित गर्नको निमित्त र हामीले यहाँको अलिकति आर्थिक समृद्धिलाई पनि अगाडि बढाउनको निमित्त र यो क्षेत्रको चाहिँ विकासको निमित्त पनि यो बस पार्क जोडिएको छ। त्यसले गर्दाखेरि हामीले यो महिनाभरिमा यो बस पार्कलाई चाहिँ हामीले व्यवस्थित हिसाबले पार्किङको रूपमा चाहिँ व्यवस्थापन गर्दैछौँ। र सरकारवाला हाम्रा सबै साथीभाइहरू, योसँग सम्बन्धित बस व्यवसायी साथीहरू, ग्यारेजसँग सम्बन्धित साथीहरू, टायरसँग सम्बन्धित साथीहरू सबैलाई चाहिँ बोलाएर छलफल गराएर यहाँ चाहिँ व्यवस्थित हिसाबले यो मेचीनगर नगरपालिका वडा नम्बर 7 मा रहेको अहिलेसम्म अव्यवस्थित नै भन्न पर्यो हामीले। अब यसलाई व्यवस्थित हिसाबले बस पार्क सञ्चालन गर्ने कुरामा हामी अगाडि बढेका छौँ। काँकरभिट्टामा पनि अब थुप्रो गाडीहरू पार्किङ गर्ने ठाउँ छैन, बस्ने ठाउँ छैन, एकदम अव्यवस्थित भएको छ। त्यहाँका चाहिँ हाम्रा चाहिँ मेची बस व्यवसायी सङ्घका अध्यक्षज्यूहरू सबैले चाहिँ अब यो बसलाई छिटो छिटो चाहिँ यो बस पार्कको चाहिँ कामहरू सक्नु पऱ्यो भनेर भन्नुभएको छ। अब हामीले यो लाइटिङको कामहरू सुरु गर्दैछौँ। यो उतापट्टि यो सबै यो आज अब भोलिबाट हेलोजिन लाइटहरू यहाँ लाग्छ। टोयलेट बाथरुमको कामहरू सबै अन्तिम चरणमा पुगेको छ, ढोकाहरू बन्दैछ। अब हामीले यहाँ डिसी साहबलाई पनि अस्ति बोलाएको थियौँ, मेयर साहब पनि आउनुभएको थियो। मेयर साहब, हामी डिसी साहब र स्थानीय सबै साथीभाइ, यहाँका चाहिँ सरकारवाला चाहिँ साथीभाइलाई बोलाएर प्रहरी दुईजना डिएसपी साहबले राखिदिने भन्नुभएको छ। र हाम्रो नगरका तर्फबाट दुईजनादेखि तिनजना नगर प्रहरीहरू राखेर यो चाहिँ बस पार्कको चाहिँ सुरक्षाको निमित्त र यसलाई चाहिँ चोरी चकारीबाट यसलाई चाहिँ अलि अन्त्य पनि गरौँ भन्ने हिसाबले सुरक्षाकर्मीको पनि व्यवस्थापन हामी गर्दैछौँ। र यो सुरक्षाकर्मी सँगसँगै पनि यहाँ गाउँका स्थानीय यहाँ युवा क्लबहरू छ, क्लबका चाहिँ भाइहरूले पनि हामी अब यो बस पार्कको चाहिँ रेखरुख हेर्ने कुराहरूमा पनि हामी चाहिँ प्रहरीहरूलाई चाहिँ सहयोग गरेर अगाडि बढाउने कुराहरू उहाँले राख्नु भएको छ। अब यो हाम्रो नगर राम्रो नगर, हाम्रो बस पार्क राम्रो बस पार्क, यहाँ मान्छेहरू सबैले अब दाताहरूले जग्गा दिनुभएको छ। अस्ति दाताहरू आउनुभएको थियो, डेलिगेसन वडा नम्बर वडामा चाहिँ आउनुभएको थियो, यहीँ पनि आउनुभएको थियो। हामीले यत्रो चाहिँ अब बिघौँ बिघा जग्गा, बिसौँ चालिसौँ कट्ठा जग्गाहरू हामीले दियौँ बस पार्क सञ्चालन गर्नको निमित्त भनेर। तर अहिलेसम्म चाहिँ बस पार्क सञ्चालन पनि भएन। हाम्रा जग्गाहरू फिर्ता दिनुपर्छ तपाईँहरूले अब भन्ने किसिमका कुराहरू पनि उहाँहरूबाट आयो। अब हामीले चाहिँ छिटोभन्दा छिटो यो बस पार्कलाई सञ्चालन गर्नको निमित्त हामी लागेका छौँ भनेर हामीले जग्गादाताहरूलाई पनि यो कुराहरू चाहिँ भनेर कन्भिन्स पनि गरेका छौँ। र अब हामीले यो हेलोजिन लाइटहरू भोलि यहाँबाट लाग्छ, यो सबै चाहिँ उज्यालो चाहिँ बनाउँछौँ। अब यतातिर पनि हामीले बत्तीको व्यवस्थापन सबै गरेका छौँ। अब हामीले एक महिनाभित्रमा चाहिँ सबै बसहरू ल्याएर यसको चाहिँ एउटा व्यवस्थापन समिति पनि बन्छ। काँकरभिट्टा 6 नम्बर र 7 नम्बरको संयुक्त एउटा व्यवस्थापन समिति बन्छ। यो अब मेयर साहेबकै चाहिँ टेबलमा बसेर यसलाई चाहिँ व्यवस्थापन गर्ने भनेर हामीले भनेका छौँ। र स्थानीय सरकारवाला सम्बन्धित बसका चाहिँ बस व्यवसायी साथीहरू, स्थानीय पार्टी प्रतिनिधिहरू, यहाँका चाहिँ स्थानीय चाहिँ अरू सरकारवाला सबै साथीभाइलाई राखेर यो प्यारीभिट्टा बस पार्कलाई व्यवस्थापन गर्नको निमित्त सबैको सहयोग र सद्भाव चाहियो भन्ने कुरामा हामीले पूर्ण विश्वास पनि लिएका छौँ। र यो बस पार्क यहाँ चल्यो भने यो ठाउँको विकास हुन्छ। यहाँ ठुल्ठुला घरहरू सबैले बनाउनु भएको छ। कसैले होटल बनाउनु को निमित्त चाहिँ घर बनाउनु भएको छ, कसैले जग्गा चाहिँ किनेर अब यहाँ बस पार्क चाहिँ सञ्चालन भयो भने हामी आफ्नो व्यवसायहरू सञ्चालन गर्नको निमित्त घरहरू बनाउँछौँ भनेर तयारी अवस्थामा सबै यहाँका स्थानीयवासीहरू हुनुहुन्छ। ठुल्ठुला घरहरू बनाउनु भएको छ। होटल लजको निमित्त पनि यहाँ व्यवस्थापन गर्नको निमित्त थुप्रै होटलहरू घरहरू चाहिँ बनेका छन्। 20, 40, 50, 100 जना मान्छेहरू हुँदा पनि यो होटलमा चाहिँ राख्न सक्ने अवस्था छ। वरिपरि पनि अरू घरहरू चाहिँ ठुल्ठुला बिल्डिङहरू बन्दैछन्। त्यसले गर्दाखेरि यो बस पार्क हामीले सञ्चालनमा ल्यायौँ भने यो ठाउँको विकास पनि हुन्छ, आर्थिक समृद्धि पनि हुन्छ, यहाँका स्थानीयहरूले काम पनि पाउनुहुन्छ। त्यसले गर्दाखेरि यो बस पार्क सञ्चालन गर्ने कुरामा सबैको सहयोग र सद्भाव हुन जरुरी छ।